Welcome to this rainy Saturday evening of Call Kantipur. So पक्कै पनि देशको विभिन्न ठाउँमा अहिले हामीले भारी वर्षाको एक्सपिरियन्स गरिरहेका छौँ। सो यहाँ सम्पूर्णलाई अहिलेको यो जुन मौसम चलिरहेको छ तपाईँहरूको फेभरेट मौसम हुनसक्छ। हिजो हाम्रो धेरै कलेजहरूले पनि भन्दै हुनुहुन्छ yes rainy season is my favourite season भनेर। तर अहिलेको समयमा देशको विभिन्न ठाउँमा हामीले भारी वर्षा एक्सपिरियन्स गरिरहेको अवस्था भए पनि नेपालको पश्चिमी केही क्षेत्रहरूमा चाहिँ खासै पानी नपरेको अवस्था पनि छ। सुदूरपश्चिमको धनगढीमा खासै पानी नपरेको हामीले खबर पाइरहेका छौँ भने हामीले अरू विभिन्न ठाउँमा चाहिँ भारी वर्षा भए त वर्षाले गर्दा अलिकता जीवन अस्तव्यस्त भएको पनि हामीले खबर पाइरहेका छौँ। सो त्यही भएर तपाईँ जुन स्थानमा हुनुहुन्छ तपाईँको स्थानको मौसमको अपडेट लिइराख्नुहोला, त्यही अनुसार आफ्नो कामकाज अगाडि बढाउनुहोला। घरबाट बाहिर निस्किँदा स्पेसली if you're travelling अलिकता होइन लामो दूरीको तपाईँ यात्रा गर्ने तर्खरमा हुनुहुन्छ भने पक्कै पनि बाटोघाटोको अपडेट लिनुहोला, वेदरको अपडेट लिनुहोला भनेर भन्न चाहन्छौँ। किन भन्दा specially during monsoon season, specially hilly एरियातिर, पहाडी जिल्लातिर चाहिँ अलिकता पहिरोको जोखिम पर्ने हुनाले ट्राभल गर्दै गर्दा बाटोमा अल्पत्र पर्ने समस्या धेरै नै हामीले भोग्नु परिरहेको हुन्छ। सो यदि तपाईँले लामो दूरीको यात्रा तय गरिराख्नु भएको छ भने सम्पूर्ण जानकारी लिएर मात्रै घरबाट बाहिर निक्लिनुहोला भन्ने हामी भन्न चाहन्छौँ। सो यस अब मनसुन सिजन चलिरहेको छ होइन। So just like this Saturday evening होइन, सो झरी परिरहेको बेला धेरैजनाको मुड चेन्जेस, धेरै कुराको दिमागमा तपाईँको होइन कुराहरू आइरहेको हुन्छ। It's regarding food, it's regarding music, it's regarding lot of things होइन। So when it comes to a very rainy day होइन, यस्तो दिनहरूमा के गर्ने कस्तो गर्ने भन्ने कुराहरू आइरहेको हुन्छ। सो मनसुन सिजनसँग जोडिएको एउटा कुरा जुन हामी सबैलाई मनपर्छ त्यो हो गीत सङ्गीतको कुरा होइन। हुन त गीत सङ्गीत भन्ने कुरा जीवनको हरेक पाटोसँग जोडिएको हुन्छ, सुख दुःख होइन, तपाईँको सक्सेस, तपाईँको फेलियर, सम्पूर्ण कुरासँग जोडिएका कुनै न कुनै गीत सङ्गीत हामीले सुन्न पाइरहेका हुन्छौँ, हेर्न पाइरहेका हुन्छौँ होइन। तर जब कुरा आउँछ झरीको, वर्षायामको होइन, मनसुन सिजनको, धेरै नै गीत सङ्गीतहरू हामीले बनेका सुनेका छौँ आजको दिनसम्म। त्यो थुप्रै गीत सङ्गीतहरूमध्ये हाम्रो फेभरेट गीतहरू पक्कै पनि छ होइन। अनि जब जब मनसुन सिजन स्टार्ट हुन्छ हामीले आफ्नो त्यो फेभरेट गीत जुन झरीसँग जोडिएका छन् हामीले पक्कै पनि सुन्छौँ नै होइन। अनि किन भन्दाखेरि त्यो मौसमले तपाईँको मुड पनि त्यसै गरी सेट गरिदिएको हुन्छ। अनि त्यो सेट भएको मुडमा आफूलाई मनपर्ने, आफूलाई चित्त बुझेको गीतहरू सुन्न पाउँदा अझ धेरै रमाइलो होइन त। सो स्पेसली अब नेपाली गीत सङ्गीतको कुराकानी गर्ने हो भने झरीसँग जोडिएका थुप्रै गीतहरू बनेका पनि छन्। थुप्रै तपाईँको फेभरेट सिङ्गर्सहरूले होइन कम्पोजिसनहरू ब्युटिफुल तरिकाले गर्नुभएको छ, लिरिक्स त्यसमा त्यत्तिकै सुन्दर छ, त्यसका साथसाथ जुन तरिकाले म्युजिक भिडियोजहरू बनेका हुन्छन् त्यो अझ धेरै सुन्दर हामीले हेर्न पाएका छौँ होइन। सो आजको यो झरी परेको शनिबारको साँझमा हामी गीत सङ्गीतकै कुराकानी गर्नेछौँ, specially songs related to rain होइन। धेरैजनाको यो फेभरेट टपिक हुनसक्छ जस्तो लाग्छ मलाई, because मैले अघि पनि भने होइन, गीत सङ्गीत भन्ने कुरा हाम्रो जीवनको हरेक पाटोसँग जोडिएको हुन्छ अनि हरेक पाटोमा आधारित भएर पनि बनेका छन् होइन। तपाईँको सुख दुःख, तपाईँको सक्सेस फेलियर होइन, तपाईँको लङ डिस्टेन्स, तपाईँको देश, तपाईँको पर्सनल लाइफ, सो धेरै कुराहरूमा आधारित भएर विभिन्न सुन्दर गीतहरू बनेका छन्। त्यसमध्ये अब मौसमहरूसँग जोडिएर त अझ धेरै गीतहरू बनेका छन् होइन। अब गर्मी मौसमको कुराकानी होस् या जाडोको कुराकानी होस् या वर्षायामको कुराकानी होस् होइन, सो मौसमसँग जोडिएर पनि थुप्रै धेरै सुन्दर गीतहरू बनाइएका छन्। सो अब अहिलेको समय मनसुन सिजन चलिरहेको छ, सो भनेपछि गीत वर्षा अनि पानीसँग जोडिएका गीतहरूको एउटा फ्ल्यासब्याक त पक्कै पनि गर्नै पर्यो होइन। किन भन्दाखेरि धेरैजनाको फेभरेट सिजन एन्ड अब मनसुनसँग जोडिएर बनेका सुन्दर गीतहरू सुन्दा अनि त्यसको विषयमा कुराकानी गर्दा पक्कै पनि बेग्लै रमाइलो नै हुन्छ। सो तपाईँलाई यदि आजको यो टपिक एकदमै मन परेको छ and you really love to share your favorite song related to rain भनेपछि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। त्यसको लागि you guys have to dial our numbers which are 5192002 and 5192003। अनि हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ छौँ अहिलेको समयमा, त्यहाँ गएर पनि तपाईँले आफ्नो favorite song related to monsoon सिजनको विषयमा तपाईँले इन्फर्मेसन दिन सक्नुहुन्छ। अनि after the second break we will be reading out your comments and messages. So guys, आज एकदमै रमाइलो अनि एकदम म्युजिकल टपिक रहेको छ just related to the weather this Saturday evening here in Call Kantipur. अनि आजको यो म्युजिकल स्याटरडे इभिनिङमा म साथ दिइरहेको छु तपाईँ सम्पूर्णलाई Nilam Chand, and I'm waiting for your calls as well. तर अहिलेको समय भएको छ हाम्रो ओपनिङ सङको। You guys just enjoy the song and be back with your favorite monsoon song. Welcome back guys after that beautiful, beautiful song on this beautiful Saturday evening. अनि पक्कै पनि तपाईँको यो शनिबारको साँझलाई अझ धेरै सुन्दर तरिकाले बिताउनुको लागि तपाईँहरू कल कान्तिपुरको पर्खाइमा हुनुहुन्थ्यो भन्ने हामीलाई विश्वास छ। अनि तपाईँ अहिलेको समयमा हामीलाई कान्तिपुर टिभी HD अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। सो अब मौसमहरूको एउटा अर्कै इफेक्ट हुन्छ ह्युमन बडीमा होइन। सो त्यो धेरै इफेक्टहरूमध्ये एउटा इफेक्ट हो के छ भन्दाखेरि हामी रियल लाइफमा हामी लेखक कवि नभए पनि कुनै पनि एउटा स्पेसिफिक वेदरले तपाईँमा त्यो लुकेको त्यो कविलाई चाहिँ उजागर गर्छ, specially on a rainy day होइन। सो रेनी सिजनमा धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ होइन, if I'm at home, if I'm at peace होइन, मलाई चाहिँ यस्तो झरी परेको बेला टक्क झ्यालबाट बाहिर हेर्दै केही न केही कुरा मलाई कोर्न मन लाग्छ, लेख्न मन लाग्छ भनेर भन्नुहुन्छ होइन। सो यदि कतै तपाईँमा अलिकता त्यो कवि अनि त्यसका साथसाथ लेखक लुकेको छ भने एउटा रेनी डेले त्यो लेखक र कविलाई अझ बाहिर निक्लनमा मद्दत गर्छ भनेर भन्ने गरिन्छ होइन। सो तपाईँसँग त्यस्तो कहिलेकाहीँ भएको छ कि छैन होइन? सो लेख्न त मन लाग्छ तर जीवनको व्यस्तताले गर्दा सायदै त्यो पाटोलाई मैले हेर्ने मौका नपाएको अरू सायद मेरो त्यस्तो मुडै सेट नभएको भन्ने पनि हुनसक्छ तपाईँहरूसँग होइन। सो बिदाको दिन छ, जस्ट लाइक टुडे स्याटरडे होइन, अनि त्यसका साथसाथ साँझको समयमा झरी परिरहेको छ, तपाईँ आफ्नो न्यानो कोठामा हुनुहुन्छ, झ्यालबाट बाहिर हेर्दा हरियाली र झरीको त्यो कम्बिनेसनले गर्दा टक्क पारेर तपाईँको दिमागमा के के फुर्न थाल्छ होइन। And then you start writing. अब त्यो सायरी हुनसक्छ, गीत गजल हुनसक्छ, कविता हुनसक्छ होइन। सो यदि तपाईँसँग पनि त्यस्तो हुने गर्दछ, वर्षायामको असर तपाईँको मन मस्तिष्कमा त्यस्तो हुने गर्दछ भने just do let us know here in Call Kantipur. I would love to know about that. किन भन्दाखेरि धेरैजसो अब कविहरूले लेखकहरूले पनि भन्ने गर्नुहुन्छ होइन, अरू मौसमभन्दा पनि वर्षायाम मनसुन सिजनतिर हामीलाई धेरै नै गीतहरू गजलहरू लेख्न मन लाग्छ अरे। So that's the effect of rainy season on your mind होइन। किन भन्दाखेरि हरेक मौसमको कुनै न कुनै प्रकारको असर हुन्छ मानव जीवनमा, specially overall your mind, body and soul. यदि तपाईँमा पनि लुकेको त्यो कविलाई एउटा झरी परेको साँझले उजागर गरेको छ भने आजको दिनसम्म, अनि तपाईँले कुनै प्रकारको गीत सङ्गीतसँग जोडिएका कुराहरू, भनौँ न लिटरेचरसँग जोडिएका कुराहरू लेख्नु भएको छ भने you can just give us a call and share your thing होइन। किन भन्दाखेरि हो मैले लेख्ने त गरेको छु तर कसैले मैले सेयरै गर्दिनँ because it's just limited to myself होइन। कहिलेकाहीँ केही कुराहरू खासै सेयर गर्न पनि मन लाग्दैन, अर you get अलिकता कस्तो भनौँ नर्भस पनि होइन, ला मैले अब त्यो एकान्तमा लेखेको कुराहरू होइन कसैले सुनाउँदा उहाँले अब त्यो कुरा मन पराइदिने हो कि होइन भन्ने कुरा पनि मनमा आइरहेको हुन्छ होइन। तर अब सेयर गर्न मन छ भने आफूले लेखेको कुराहरू, and that also on a national television भनेपछि Call Kantipur is the platform. So अहिले हामी लाइभ पनि छौँ, तपाईँले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने just give us a call by dialing our numbers 5192002 and 5192003. Or call गर्न अलिकति awkwardness भइरहेको छ but you really want to share your writings भने सानो तपाईँले आफ्नो प्याराग्राफ हाम्रो फेसबुक पेजमा गएर कमेन्ट अर मेसेज मार्फत पनि सेयर गर्न सक्नुहुन्छ, because हामी हाम्रो सेकेन्ड ब्रेकपछि हाम्रो लाइभ स्ट्रिमिङमा तपाईँले पठाउनुभएका कमेन्ट्सहरू अनि मेसेजहरू पढ्ने नै गर्ने गर्छौँ होइन। सो मौसमको एउटा यो एकदमै सुन्दर असर छ मानव जीवनमा होइन। सो तपाईँमा लुकेको त्यो कविलाई उजागर गर्ने गर्दछ अनि then start writing. अनि कतिजनाले त त्यो कुरा केवल आफूसँग मात्रै सीमित राख्नु भएको हुन्छ होइन। सो आजको दिनसम्म बनेका जति पनि थुप्रै सुन्दर गीतहरू छन् वर्षायामसँग जोडिएका, सायद त्यो समयमा त्यो लिरिसिस्टले, त्यो कवि लेखक भनौँ, कुनै पनि गीतकार सङ्गीतकारले सायद त्यही स्पेसिफिक डेमा लेखेको हुनसक्छ होइन। सो झरी परिरहेको थियो, टक्कमा आफ्नो कोठामा थिएँ, घरमा थिएँ होइन, बाहिर हेर्दा यस्तो मुड सेट भयो कि I just start writing होइन। लेख्दा लेख्दै त्यो गीत यति सुन्दर तरिकाले प्रस्तुत भयो कि त्यसमा गीत बनाउँदा दर्शकहरूले अत्याधिक नै मन पराइदिनु भयो भनेर धेरैजनाको त्यो एक्सपिरियन्स पनि हुनसक्छ जस्तो लाग्छ मलाई। Because Nepali गीत सङ्गीतमा पानी वर्षासँग जोडिएका धेरै नै थुप्रै गीतहरू छन्। सायद तपाईँ पनि त्यो गीतहरू सुन्दा सुन्दै इन्सपायर्ड हुनुभयो होला होइन। यति सुन्दर गीत छ, कस्तो सुन्दर तरिकाले लेखिएको छ, बनाइएको छ, गीत सङ्गीत कम्पोज गरिएको छ भनेर तपाईँले त्यो गीतको तारिफ गर्दै गर्दा होइन कहिले कतै तपाईँ आफै पनि एउटा गीतकार बन्न पुग्नुभयो होला जस्तो लाग्छ हामीलाई। यदि तपाईँले आजको दिनसम्म यस्तो गीतहरू कुनै कोर्नु भएको छ, लेख्नु भएको छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ आजको यो एपिसोडमा, because today we are talking about music on a rainy day, specially just like today's evening. बिदा छ, एकदमै रमाइलो समय छ अनि त्यसको साथसाथै झरी परिरहेको छ, सच अ ब्युटिफुल कम्बिनेसन। अनि आजको हाम्रो फर्स्ट कलर पनि रेडी भइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
ए खोजखाली साइला दाजु लाउँदिन, बर्खा लाग्यो साइला दाजु आइरहनै पाउँदिन, फुलैसारी माया नमारी, ए फुलैसारी माया नमारी, ए खोला खाली साइला दाजु म माया लाउँदिन, ए बर्खा लाग्यो साइला दाजु आइरहनै पाउँदिन, ए फुलैसारी माया नमारी, ए फुलैसारी माया नमारी, ए सलल साइला दाजु बगेको खोला, ए सलल साइला दाजु बगेको खोला, ए बर्खामा साइला दाजु भेट होला नहोला, फुलैसारी माया नमारी, हे फुलैसारी माया नमारी, ए फुलैसारी माया नमारी। नमस्कार हजुर, म चाहिँ यहाँ भक्तपुरको थालीबाट हजुरको प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु हजुर।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर, आज धेरै दिनमा कल हजुरमा लाग्यो, त्यसमाथि अब आज पानी पनि धेरै बर्खा लाग्यो भएर मैले बर्खा लाग्यो सानो दाजु भने हजुर पनि हिजो नै आउनु भएको थियो, मैले हेरिरहेको थिएँ होइन।
हजुर, त्यही धेरै दिनपछि यहाँसँग कुराकानी भइरहेको छ है बद्रीजी।
मैले फोन हजुर हजुर
हजुर, केमा व्यस्त हुनुहुन्थ्यो? धेरै दिनपछि कल गर्नुभयो त यहाँले।
हजुर, कल मैले गरिरहेको छु, कहिले कल लाग्दैन, कहिले अब बोलेको पनि बुझिँदैन होइन,
ए हजुर हजुर, ओके।
त्यस्तै भइरहेको छ।
सो कहिले लाइन व्यस्त भइदिन्छ होइन, सो कहिले लाइनै कनेक्ट हुँदैन।
हजुर
सो आज चाहिँ टक्क पारेर तपाईँले अब पहिलो कलर पनि हुनुभयो।
कहाँबाट हो होइन, उहाँको फोन सुनिरहेको हुन्छु मैले।
हजुर, अनि आज शनिबारको यो साँझमा होइन टक्क पारेर अब झरी पनि परिरहेको छ, गीत पनि तपाईँले त्यही अनुसारकै गाएर सुनाइदिनु भयो होइन। हजुर, आजको विषयवस्तुको विषयमा थाहा पाइसक्नु भएको थियो क्या हो तपाईँले?
अब आजको विषयवस्तुमा त अब झरीले अब ठाउँ ठाउँमा अब बाढी पहिरो होइन, अब कता हो अब हेलिकप्टर पनि कता दुर्घटना भयो भन्ने पनि सुनिसकेका थिएँ। अब हरेक घटनाहरू भइरहेको छ। आज यहाँ भक्तपुरमा पनि यो हनुमन्ती खोलाबाट माथि यो भक्तपुर बजारमा चाहिँ पानी बगेर त खोलाको छेउछेउ भएको घरहरूलाई असर पारेको छ भन्ने सुनेको छु। आज धेरै ठाउँमा क्षति भएको खबर मैले पाइरहेको छु।
हजुर, अब मौसम विवरण अनुसार होइन 3 दिन चाहिँ भारी वर्षा हुने भनेर जानकारी दिइएको थियो होइन। सो हिजो आज अनि भोलिसम्म, त्यसपछि अलिकता वर्षा कम हुने कि भन्ने हामीले खबर पाइरहेका छौँ होइन। सो त्यही भएर हामीले आफ्नो कामकाजमा निस्किँदा होइन अलिकति सतर्क भएर निस्किनुपर्ने अवस्था छ है बद्रीजी अहिले। हजुर, सो बद्रीजी,
खोलो बाढी आएको छ भने अब कस्तो छ होइन, अहिले परेबाट गर्नुपर्छ।
हजुर
अब सानो आयो भने भ्वात्त बिस्तारै हिँड्नु पनि हुँदैन, यसो दायाँ बायाँ हेरेर हिँड्नु पऱ्यो भने अलिक फटाफट दौडिने होइन, त्यो हिसाबले हिँड्नुपर्छ।
हो, कतै पनि होइन अब अहिले त अब हिँडिराख्दा बाटोघाटो पनि अलिकता अब पानी जम्ने अवस्था भइरहेको हुन्छ होइन, ढलको समस्या भइरहेको हुन्छ।
खोलामा धेरै
सो हामी कतै पनि कामकाजमा निस्किनु पर्ने अवस्था छ भने हामी अलिकता सतर्क भएर निस्किनु पर्ने अवस्था छ। सो आशा गर्छौँ हामी सम्पूर्णले त्यो कुरातर्फ ध्यान दिनेछौँ है। सो बद्रीजी, आज तपाईँले अब वर्षायामसँगै जोडिएको गीत गाएर सुनाउनु भयो होइन, सो अब नेपाली गीत सङ्गीतमा थुप्रै गीतहरू बनेका छन् जुन चाहिँ पानी अनि वर्षासँग जोडिएर बनेका छन् होइन?
हजुर हजुर। हजुर।
थुप्रै त्यस्तो गीतहरू लेखिएका छन् जसमा पानीको चाहिँ बयान गरिएको छ, वर्षायामको कुराहरू लेखिएका छन् है। सो तपाईँको एकदमै मनपर्ने वर्षायामसँग जोडिएको गीत कुन चाहिँ होला त?
बर्खा यसम्म धेरै गीत पनि छ होइन। अब यो ए बर्खा लाग्यो लाउरे खेती लाग्यो लसुरे पिराती मायाले मार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो। ए खोला खाली म माया लाउँदिन बर्खा लाग्यो आइरहनै पाउँदिन मायाले मार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो। ए सलल बगेको बागमती चाँगु नारायण घुमेर पशुपति मायाले मार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो, ए बगेको बागमती चाँगु नारायण घुमेर पशुपति मायाले मार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो, ए मायाले मार्यो तिमी गाह्रो त्यो जानले पार्नु पिर पार्यो। तिमी गाएको
बद्रीजी, यो गीत कसले गाउनुभयो, कुन चाहिँ सिङ्गरको गीत हो यो चाहिँ?
यो चाहिँ हाम्रो खोइ लोकबहादुर छेत्रीको हो जस्तो लागेको छ मलाई चाहिँ होइन।
हजुर, अनि यो गीत चाहिँ कसले लेख्नु भएको थाहा छ तपाईँलाई?
यो पुरानो धेरै पुरानो गीत हो यो होइन। अब लेख बिर्सेँ मैले होइन, तर मैले पहिले यो 42-43 सालदेखि नै गाएको भएको हो, यो पुरानो भएको हो होइन,
ओके, सो भनेपछि अहिलेसम्म पनि तपाईँले यो गीतको लिरिक्स होइन, शब्दहरू याद नै रहेछ मजाले
यो राम्रो भएको हो। हजुर, यो मैले खासै जागिर खान जाने बेला प्रहरीमा जागिर खाँदा 42 सालतिर गाएको गीत हो यो, तालिम केन्द्रमा धेरै वर्ष अगाडि भयो। म अब जागिर छोडेको 23 वर्ष भनेपछि त यो त 40-42 वर्ष अगाडिको कुरा भयो नि।
है। सो अहिले पनि तपाईँलाई यो गीतको शब्दहरू मजाले याद रहेको छ है।
हजुर
सो भनेपछि तपाईँको मेमोरी पावर चाहिँ एकदमै बलियो छ भन्ने कुरा बुझिन्छ हाम्रो बद्रीजीको है।
हजुर
सो बद्रीजी, तपाईँ गीत सङ्गीतमा यति धेरै रुचि राख्नुहुन्छ होइन, सो आफैले गीत लेख्ने पनि गर्नुभएको छ कि छैन?
हजुर।
अलिकति धेरै
अब लेख्नु त अब लेखेको छ एक दुईवटा, अब लेखे पनि अब त्यो अब कतै लगाएको चाहिँ छैन होइन। लेख्नु चाहिँ
लेख्ने चाहिँ लेखेर राख्नु भएको छ?
अब लेख्नु त आउनु त एक दुईवटा भाका बनाउनु चाहिँ बनाएको छु, नबनाएको त होइन होइन।
हजुर। सो कतिवटा गीतहरू लेख्नु भएको छ त आजको दिनसम्म तपाईँले?
मैले लेखेको छु। अब जस्तै अब हे आयो तिमी हेलैलै एक चुल्ठो बाटेर आयो सानो हेलैलै एक चुल्ठो बाटेर सधैँभरि हेलैलै बद्रीलाई ढाँटेर चुल्ठी बाटे कि आउँछु भनेर किन ढाँटे कि, ए चुल्ठी बाटे कि आउँछु भनेर किन ढाँटे कि। अब यो त मैले अब आफैले बनाएको हो होइन, आफैले शब्द बनाएको हो भने चाहिँ अब यो चाहिँ
हजुर, तपाईँको आफ्नै शब्दहरू होइन त?
हजुर हजुर।
अनि तपाईँले अब गीतहरू लेख्दै गर्दा होइन, कहिले यस्तै वर्षायामसँग जोडिएको कुनै गीत लेख्नु भएको छ? यस्तै अब झरी परेको दिनमा होइन, अब मनसुन सिजन चलिरहेको छ, वर्षायाम चलिरहेको यो समयमा कुनै एउटा गीत लेख्नु भएको छ पानी वर्षासँग जोडिएको, त्यस्तो कुनै गीत लेख्नु भएको छ कि छैन
लेखेको छैन तर आउँछ मलाई, आउनु त होइन। एक दिन जाँदा दुई दिन जाँदा गइहाल्छ महिना, एक दिन जाँदा दुई दिन जाँदा गइहाल्छ महिना, ए सधैँभरि बर्खा लाग्छ मैले कतै जान पाएको छैन, ए मायालुले नहुने क्यारे डाँडो पारी छ माया लाम क्यारे, देवी देउता अन्तभन्दा बढी, नेपालमा देवी देउता अन्तभन्दा बढी, नपत्याइ हेर्न जानुहोस् हिमशिखरमा चढी, पूर्व जानुहोस् पश्चिम जानुहोस् उत्तर दक्षिण जानुहोस्, जान नि मन्दिर देवल गई प्रसाद खानुहोस्, ए लागुन सधैँ पूजा र पर्वमा कोही नलागुन राजनीति गर्भमा, ए पानी पर्यो बर्खाले रुझाउने मेरो मनलाई सानोले बुझाउने।
है? सो बद्रीजीले अब गीतहरू पनि लेख्ने गर्नुहुन्छ होइन, अनि भन्ने गरिन्छ गीतहरू लेख्दा होइन कुनै कुनै कुराले यस्तो मजाले टक्क पारेर हुन्छ नि गीत लेखौँ लेखौँ जस्तो पार्छ अरे होइन।
हजुर
सो तपाईँलाई यस्तो झरी परेको दिनमा गीतहरू लेख्न, टक्क पारेर आफ्नो कोठामा बसेर गीत लेख्न मन लाग्छ कि लाग्दैन? यस्तो आजको जस्तो झरी परेको दिनमा होइन, आफ्नो एकान्त कोठामा बसेर कुनै गीत सङ्गीत लेख्न मन लाग्छ कि लाग्दैन तपाईँलाई? के छ
लेख्नु त चाह्यो भने त नसक्ने कुरो त छैन होइन। अब मुखले त तत्कालै गाइदिन्छ भने अब सोचेर बिस्तारै लेख्नुलाई त कुनै ठुलो कुरो भएन। अब अहिले मैले हजुरले भन्दा भन्दै त यति गीत मुखमा शब्द निकालेर बनाइदिएँ भने अब त्यो लेख्नु सकिन्छ, नसक्ने कुरो त होइन।
है? किन भन्दाखेरि धेरै जस्तो अब गीतकार, लेखकहरूले, कविहरूले होइन भन्ने गर्नुहुन्छ है। सो कुनै यस्तो झरी परेको दिनमा होइन आफ्नो एकान्त कोठामा बसिराख्दा हामीलाई धेरै लेख्न मन लाग्छ, धेरै कुराहरू दिमागमा आउँछ अनि त्यो शब्दहरू हामीले कापी र कलमको मद्दतले होइन उतार्ने गर्छौँ भनेर भन्ने गर्नुहुन्छ।
हजुर
सो तपाईँसँग पनि त्यस्तै हो कि भनेर सोधेको होइन, आजको जस्तै झरी परेको दिनमा आफ्नो एकान्त कोठा घरमा बसेर तपाईँ टक्क पारेर कुनै शब्दहरू कोर्नुहुन्छ कि भनेर।
हजुर। अब कोर्नु त अब शब्दहरू कोर्नु त कोरेको छैन, अब गाउनु पऱ्यो भने म तत्कालै गाइदिइहाल्छु होइन। अब त्यो कोर्नु चाहिँ त्यसरी कोरेर चाहिँ बसिरहनु बस्नु है।
हजुर। सो गीत भनेपछि जतिखेर जुन समयमा पनि गाउनु सक्नुहुन्छ तपाईँ होइन त?
गीत आफूले सोचेर गाउनु चाहिँ जति पनि अब सकिन्छ। भाका आफ्नो स्वर आएपछि त त्यो स्वर बनाउनु त हो नि, जसरी चाहिँ आफ्नो स्वर आएपछि त जोसुकै भाका पनि राम्रो स्वर आयो भने त त्यसरी नै मिलिहाल्छ नि।
हजुर, पक्कै पनि होइन। सो यसैबाट थाहा हुन्छ कि हाम्रो बद्रीजीलाई नेपाली गीत सङ्गीतप्रति कतिको माया छ भनेर है।
पानी पर्दा छाताले छेकेर आएको म त सानो देखेर छाता ओढेर, ए छाता ओढेर बिन्ती छ माया लोलाको माया नजाउ छोडेर, ए छाता ओढेर बिन्ती छ माया लोलाको माया नजाउ छोडेर। अब यसरी स्वर आयो भने त गीत गाउनु त केही गाह्रै भएन नि।
है। सो बद्रीजी, सधैँ तपाईँसँग कुराकानी गर्दा रमाइलो हुन्छ, सुन्दर सुन्दर गीतहरू पनि तपाईँले गाएर सुनाइदिनुहुन्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी कल गर्दै गीत सुनाउँदै गर्नुहोला है त।
म ठिक छ, अब सुदीप सरलाई पनि सम्झिन्छु, हजुरलाई सम्झिन्छु, हाम्रो सुदीप सर होइन लगायत अब सम्पूर्ण हजुरको इन्चार्जलाई नमस्कार गर्दै अब म छुट्टिन चाहन्छु है त।
हजुर, हस्, धेरै धेरै धन्यवाद बद्रीजी,
हस्, नमस्कार।
नमस्ते। So all right, so guys, Badriji हुनुहुन्थ्यो भक्तपुरबाट है। सो सदैव उहाँले कलको सुरुवात नै गीत सङ्गीतबाट गर्नुहुन्छ। सो आजको हाम्रो एपिसोडको विषयवस्तुसँग त उहाँ झन् टक्क मिल्नुहुन्छ होइन, जुन प्रकारले उहाँको रुचि रहेको छ, उहाँको लगाव रहेको छ नेपाली गीत सङ्गीतसँग। सो आज हामी यो शनिबारको झरी परेको साँझमा गीत सङ्गीतकै विषयवस्तु लिएर आएका छौँ। किन भन्दाखेरि when it comes to a rainy day just like today, we really love to write something and listen to our favorite rain songs होइन। सो तपाईँहरूको कुनै न कुनै गीत छ होला झरीसँग जोडिएको, पानी वर्षासँग जोडिएको, यदि छ भने त्यसको जानकारी हामीलाई दिन सक्नुहुन्छ by giving us a call. For that you guys have to dial our numbers which are 5192002 and 5192003, or you know it, हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले आफ्नो सम्पूर्ण कुराहरू लेखेर सेयर गर्न सक्नुहुन्छ। सो विथ this note, अहिलेको लागि we're heading towards our first musical and commercial break. You guys enjoy the song and be back. झरीको रातमा रुझेर आऊ अहिलेको समयको one of the most favorite song of Swapna Suman होइन, धेरैजनाको अहिलेको यो फेभरेट गीत होला भन्ने हामीले आशा गरेका छौँ because we love this song. अनि त्यही माथि पनि आजको जस्तो जुन इभिनिङ रहेको छ, a perfect song for a perfect evening भनेर हामी भन्छौँ because this song just fits the mood for today's evening. So झरी परेको जुन यो साँझ छ होइन, सो तपाईँ अहिले पनि you were on the way होइन, तपाईँ बाटोमा हुनुहुन्छ होला, you must be off from work of Saturday भए पनि धेरैजनाको त कामकाज हुनसक्छ जस्ट लाइक अस, अनि अर you're travelling somewhere भनेपछि होइन तपाईँ पक्कै पनि यो गीत अन the loop राखेर सुनिराख्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ because even this song is so beautiful होइन, the making is so beautiful, the music video specially I really love the theme होइन, जुन प्रकारले होइन जीवनको जुन पनि उमेरमा हामीले कसरी रमाउन सक्छौँ भन्ने कुरालाई देखाइएको छ, माया पिरतीलाई झल्काइएको छ। So such a beautiful song by Swapna Suman. So with this note हाम्रो अर्को कलरलाई स्वागत गर्ने बेला भइसकेको छ। Let's welcome. Hello, hello,
Hello, नमस्कार हजुर, नमस्कार। दुई हात जोडी 10 मुलाको नमस्कार, धेरै पछिको नमस्कार।
हजुर दिपिकाजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर धन्यवाद, हजुरलाई पनि स्वागत छ मेरो मनदेखि, मेरो आँखादेखि, मेरो टिभी रुमलाई।
हजुर, धेरै धेरै धन्यवाद है दिपिकाजी। सो धेरै लामो समयपछि कुराकानी भइरहेको छ, के छ यहाँको हालखबर?
हजुर हजुर, तर मैले हेरिरहेको छु, हजुरको कार्यक्रम चाहिँ हेरि नै रहेको हुन्छु होइन, कहिलेकाहीँ लाग्दैन, म अलिक व्यस्त भइरहेको हुन्छु, त्यही भएर हो होइन।
हजुर हजुर,
अनि मन्जु थापाले नमस्कार सुनाइदिनु मेरो है भन्दै हुनुहुन्छ।
हाम्रो मन्जुजीलाई पनि नमस्ते भनेर हामी भन्न चाहन्छौँ यतै सेटबाटै है। सो उहाँसँग अब प्रत्यक्ष रूपमा कल मार्फत कुराकानी हुन नसके पनि होइन, उहाँले हामीलाई हेर्दै हुनुहुन्छ भन्ने आशाका साथ।
हजुर एकदम हेरिरहनु भएको छ, त्यही हेरेर नै मेरो फोन लाग्यो भनेर थाहा पाउनु भएको हो उहाँले कि।
हजुर है, ओके। सो दिपिकाजी के छ हालखबर होइन? अब धेरै पछि कुराकानी भइरहेको छ, सबैजना घरमा सन्चै हुनुहुन्छ, के छ?
एकदम ठिकठाक छ सिस्टर, मेरो त एकदम राम्रो छ। कहिलेकाहीँ त्यस्तो अब जीवनमा उकाली ओह्राली त भइहाल्छ होइन, तर पनि एकदम ठिकठाक छ भन्न चाहन्छु समग्रमा।
हजुर है, सो सबै कुरा ठिकठाक नै रहोस् आगामी दिनहरूमा पनि है दिपिकाजी, किन भन्दाखेरि सबै कुरा हजुर ठिकठाक भइराख्यो भने हाम्रो दिपिकाजीले हामीलाई कल गर्नुहुन्छ होइन।
हजुर हजुर, हजुरको वचन लागोस्।
सो त्यही भएर यहाँको जीवनमा सबै कुरा कुशल मङ्गल तरिकाले अगाडि बढ्दै जाओस् है।
हजुर हजुर,
सो आजको विषयवस्तुको विषयमा जानकारी भयो यहाँलाई?
धन्यवाद। नै भएको छैन, म भर्खर हेरेको गीत हेर्दै हेर्दै गर्दा।
ए हजुर,
हजुर
आज हामी शनिबारको झरी परेको साँझमा गीत सङ्गीतको विषयमा कुराकानी गरिरहेका छौँ है। सो नेपाली गीत सङ्गीतमा थुप्रै यस्ता गीतहरू बनेका छन् जसमा पानी वर्षायामको कुराहरू लेखिएका छन् होइन।
हजुर
सो वर्षायाममै आधारित भएर थुप्रै सुन्दर गीतहरू पनि बनेका छन् है।
हजुर
सो तपाईँको कुनै फेभरेट गीत छ जुन अब वर्षायामसँगै जोडिएर बनेको, तपाईँको मनपर्ने वर्षाको गीतहरू?
हजुर
नेपालीमा त धेरै नै बनेका छन् होइन, सबैजनाको आफ्नो फेभरेट पनि हुन्छ।
हजुर हजुर
भर्खरै हामीले ब्रेकमा पनि गीत सुनाएका थियौँ, देखाएका थियौँ होइन, झरीको रातमा रुझेर आऊ भने स्वप्न सुमनको एकदमै सुन्दर गीत अहिलेको समयको है।
हजुर हजुर।
सो तपाईँको कुनै फेभरेट गीत छ वर्षायामसँग जोडिएर लेखिएको गीत, बनेको गीतहरू?
गीत त थुप्रै छन्, अब मलाई त सबै फेभरेट लाग्छ, मेरो लागि सबै राम्रो गीत सबै राम्रा फेभरेट लाग्छ। अब चलचित्रको गीतहरू पनि छ होइन, आधुनिक गीत पनि छ, सुगम सङ्गीत पनि छन् गीतहरू, दोहोरीमा पनि छन् होइन, धेरै गीतहरू छन्।
हजुर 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 हजुर
तर यो नै फेभरेट, अरू चाहिँ होइन भने मेरो लागि हजुरको सबै गीतहरू फेभरेट हुन्छ, किनकि म गीत सङ्गीत भनेपछि जुनसुकै प्याटर्नको नि मन पराउँछु, किनभने जीवन गीत मात्रै वानली वान सङ्गीत भन्ने लाग्छ, त्यो सङ्गीतको पाटो आफ्नो छ, पूर्व पश्चिम उत्तर दक्षिण भनेको जस्तै होइन।
हजुर हजुर
मलाई असाध्यै मनपर्छ गीत सङ्गीतहरू जुनसुकै पनि, त्यही भएर मलाई सबै नै राम्रो, सबै नै फेभरेट लाग्छ।
है। अब नेपाली गीत सङ्गीतको क्षेत्रमा थुप्रै विधाहरू छन् होइन, जस्तो तपाईँले भने जस्तै अब चलचित्रका गीतहरू होइन, आधुनिक गीतहरू, लोकदोहोरीका गीतहरू, पक्कै पनि सम्पूर्ण विधामा होइन पानीलाई जोडेर वर्षायामलाई जोडेर थुप्रै गीतहरू लेखिएका पनि छन्, बनेका पनि छन् होइन।
हजुर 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 हजुर
तर अब अहिले टक्क सम्झिँदा एउटा गीत तपाईँले हामीसँग सेयर गर्नुपर्दा कुनै छ त्यस्तो? तपाईँको मनपर्ने त थुप्रै छ होला पक्कै पनि तपाईँले भनेको अनुसार है।
हजुर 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 हजुर।
अहिले तपाईँको दिमागमा के होइन यस्तो सम्झिँदा ल कुन चाहिँ भनौँ त भनेर सम्झिँदा?
होइन, अब मेरो दिमागमा अब कार्यक्रमभन्दा फर्मेट बाहिर हुन्छ दोहोरी गीत। अहिले सुनिता दुलाल र प्रकाश सपुतले गाउनुभएको यो अहिलेको बाढी पहिरो वर्षालाई लिएर चाहिँ एउटा गीत भर्खरै आएको छ, रिलिज भएको छ होइन, यो बर्खाको लागि टार्गेट भएर त्यही गीत आएको छ, त्यो चाहिँ मलाई सम्झना रह्यो भन्नुपर्छ।
हजुर, त्यसको टाइटल याद छ तपाईँलाई? कुन टाइटलमा छ त्यसको?
टाइटल त दोहोरी हो होइन, दोहोरी गीत हो।
हजुर हजुर,
अनि बाढी पहिरो, अब त्यसै बाढी र पहिरो मनमा पिर भएछ गहिरो भन्ने यस्तै यही छ गीत चाहिँ।
ए ओके, हजुर हजुर। सो अहिलेको समयमा यो गीत सम्झिँदा यो गीत चाहिँ तपाईँको दिमागमा आउँछ?
म चाहिँ यो लयसँग गा भन्यो भने चाहिँ एक टुक्का गाउन चाहिँ सक्छु फेरि।
ए हो र, ल गाएर सुनाउनुहोस् न त पक्कै पनि है त।
ल म गाएर सुनाउँछु है त।
हस् हस्।
बर्खा लाग्दा बाढी पहिरो जताततै जाने, बर्खा लाग्दा बाढी पहिरो जताततै जाने, कहाँ जाने र के खाने हो पिर पर्यो सानी, कहाँ जाने र के खाने हो पिर पर्यो सानी, बाढी र पहिरो भो, बाढी र पहिरो भो मनमा पिर अति नै गहिरो भो, बाढी र पहिरो भो मनमा पिर अति नै गहिरो भो। हे घर बारी बगाइदियो कहाँ के गर्ने होला, बाढी घर बारी बगाइदियो कहाँ के गर्ने होला, पहाडतिर पहिरो जाने तराईमा बारी, पहाडतिर पहिरो जाने तराईमा बाढी, के गरौँ त हामीले पनि सधैँ पहिरो गहिरो, पहिरो गो पहिरो गो मनमा पिर अति नै गहिरो भो, पहिरो गो मनमा पिर अति नै गहिरो भो, पहिरो गो मनमा पिर अति नै गहिरो भो। ठ्याक्कै लय चाहिँ अलि मिल्न सकेन होला।
होइन, एकदमै सुन्दर तरिकाले गीत प्रस्तुत गर्नुभयो दिपिकाजी होइन। अनि जुन यो गीत छ यो हरेक वर्ष हाम्रो देशमा होइन वर्षायामको यथार्थलाई झल्काउँछ है।
हजुर
किन भन्दाखेरि अहिले पनि हामीले न्युजमा अपडेट पाइरहेका छौँ देशको विभिन्न स्थानमा होइन बाढी पहिरोले जीवन अस्तव्यस्त भएको अवस्था छ।
हजुर हजुर हजुर।
सो आशा गर्छु। हजुर,
काठमाडौँमा हजुर सिस्टर, काठमाडौँमा पनि मैले बल्खु खोला हेर्न गएको थिएँ, पुरै सडक ढाकेर आइसक्यो, घर घर पस्न लागेको छ भनेर म पनि हेर्न गएको अहिले दिउँसो 2 बजेतिर, तर घरैसम्म पसेको चाहिँ छैन।
ए हजुर हजुर
बाढी चाहिँ 1 फिट चाहिँ सडकमा 1 फिट बाँकी छ त्यो बल्खु खोलाले पुरा ढाक्नको लागि। तर यहीँ हामीले कान्तिपुरमा हरेक अपडेट हेरिरहँदाखेरि चाहिँ बल्खु खोलाको तरकारी बजार डुबायो अथवा कोरिडोरको बाटो चाहिँ डुबाएको छ, भित्र पानी पस्न लागेको छ भन्ने चाहिँ अपडेट दिइरहनु भएको छ नि त हजुर फ्ल्यास न्युजमा।
हजुर हजुर
त्यही हेरेर चाहिँ सबै ठाउँको अब अधिराज्यभरि नै दक्षिणकाली बन्द हरेक ठाउँमा बन्द हुने बेलामा यो सूचना प्रवाह हुँदा पनि हाम्रो के हुन्छ भने धन हामीले सदुपयोग अथवा सुरक्षा गरेर चाहिँ हाम्रो जनको चाहिँ अवश्य नै सुरक्षा हुन्छ, किनकि हामी भाग्न सक्छौँ होइन, हाम्रो अन्य अन्न बाली लिएर भाग्न नसकुला, जीवन त जोगाउन सकिन्छ नि, यो जीवन रहे त संसार जितिन्छ नि होइन, ज्यानै नरहे त्यो धन सम्पत्ति हाम्रो लागि के काम भएर होइन सिस्टर।
हजुर हजुर हो नि, हजुर
त्यो भएको हुनाले यो न्युजहरू चाहिँ यसरी फ्ल्यास न्युज आउनु हाम्रो लागि अपडेट हुनु भनेको चाहिँ महत्त्वपूर्ण हाम्रो जीवनलाई जीवन बचाउने कुराहरू हो। मैले चाहिँ यसरी लिन्छु होइन, गीत सङ्गीत त्यस्तै बन्छन्। अब एक हप्ता पछाडि मनसुन हाम्रो एकदम सक्रिय भएको छ काठमाडौँमा भन्ने हो भने चाहिँ होइन, मनसुन भित्र्यो भित्र्यो भन्दा पनि काठमाडौँमा त अलि हप्तैपछि भित्रेको हो, तर पनि एकै दिनको होइन, एक रात र एक दिनको बाढी पानीले चाहिँ अथवा वर्षाले चाहिँ यति धेरै क्षति गरिसक्यो काठमाडौँ जस्तो ठाउँमा।
हजुर
अस्ति नै बाइकै भित्र ढलभित्र पस्यो होइन, मान्छे झन्न मान्छेलाई केही भएन।
हजुर
हाम्रो काठमाडौँको सडक भन्ने के भन्ने अब यस्तो छ कि पुरै ढल जाम भएछ, त्यो ढल जाम भएपछि बाढी माथि माथि पहिरो पानी हिँडिन्छ, पानी हिँडेपछि स्कुटी र बाइक चलाउनेलाई त एकदमै गाह्रो छ अहिले।
हजुर। त्यही भएर हामीले पनि कतै घर बाहिर निस्किँदा अलिकति सतर्क भएर निस्किनुपर्ने अवस्था छ दिपिकाजी है।
हजुर हजुर पक्कै पनि।
सो आशा गरौँ यस्तो दुःखद घटनाहरू आगामी दिनहरूमा हामीले सुन्न र देख्न नपरोस्। अनि धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है, अनि मिठो तरिकाले गीत प्रस्तुत गरिदिनु भयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मेरो फोन उठाउने सरलाई पनि धेरै धेरै धन्यवाद। म जोडिन पाएँ, केही कुराहरू राख्न पाएँ, मैले देखेको नि होइन, हजुरहरूसँग सेयर गर्न पाएँ भन्दै फेरि पनि हजुरहरूलाई धेरै धेरै कार्य सफलता शुभकामना हजुरहरूको होल टिमलाई भन्दै म बिदा हुन्छ हजुरबाट।
हजुर
बाई बाई, नमस्कार।
नमस्ते अनि धेरै धेरै धन्यवाद दिपिकाजी। सो गाइज, दिपिकाजीसँगको यो कुराकानीपछि हाम्रो समय फेरि पनि ब्रेकको भइसकेको छ। So here we have another beautiful song, you guys enjoy the song. Alright guys, so यो गीतसँगै आजको हाम्रो यो मनसुन स्याटरडे इभिनिङ एपिसोडको समयबाट बाई बाई भन्ने बेला भइसकेको छ। We hope that you guys enjoy today's episode. So at the end, हामी त्यही भन्न चाहन्छौँ फेरि पनि keep on loving and supporting Nepali music. अनि अहिलेको समयमा मनसुन एकदमै तीव्र गतिमा अगाडि बढिरहेको अवस्थामा do take care of yourself. घरबाट बाहिर निस्किँदा please keep update of the road traffic, अनि त्यसका साथसाथै वेदर अपडेट पनि राखेर घरबाट बाहिर निस्किनु होला भनेर भन्न चाहन्छौँ। So with this note, you guys have a great evening ahead, but yes, as always, keep on watching Kantipur TV HD. We will see you tomorrow. Bye bye.